अनि यहाँ ढिलो छ नि त हामीलाई नि एक गिलास सार्नु
अलि खाएर उनीहरू देऊ न।
अत्यन्त धन्यवाद छ उहाँलाई मात्रै होइन, हामी सबैलाई, आम धराने जनताको लागि, परिवर्तन गर्न चाहने र परिवर्तन चाहने आम धराने जनताको लागि शुभकामना र बधाई दिनुपर्छ। त्यो चाहिँ प्रष्ट देखिन्छ होला जस्तो लाग्छ मलाई। अब कस्तो चिन्ह उहाँले गर्नुभएको छ, तर मलाई चाहिँ माटो राखेर चाहिँ के त्यो माटो हो कि चिया रङको रङ हुन सक्छ नि त, कालो माटो ट्याक्कै हातमा।
हो। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु धरान 4 खैरेनीटार ढुङ्गे कला पार्क र विशेष गरी आज यो 4 नम्बर वडामा चाहिँ विशेष गरी ढुङ्गे कला पार्कमा चाहिँ आज यहाँ के काम भइरहेको छ, निकै ठुलो टिम हुनुहुन्छ र यो सुन्दर दृश्यसँगै आज विशेष गरी कामलाई नै जोड्नेछु र धेरैभन्दा धेरै कामहरू भइरहेको छ र छिटो पनि भइरहेको छ। यो सोचे जस्तो सहज काम होइन, तर पनि यो काम चाहिँ तीव्र गतिमा भइरहेको छ। 4 नम्बर वडा अध्यक्षज्यू खटिराख्नु भएको छ र अहिले विशेष गरी श्रमदानमा नदेखिनुको कारण पनि उहाँले बताउँदै आउनु भएको छ। अहिले यो आफूले नै सुरु गरेको यो जिम्मेवारीलाई चाहिँ पुरा गर्नमा अलिक व्यस्त भनेर पनि भनिसक्नु भएको छ। अहिले यो एकदमै लामो चौतारी मोहन हुक्पा चोङबाङ दाता उहाँको फ्यामिली हुनुहुन्छ र यो सँगै यहाँ आइरहँदा चाहिँ ढुङ्गे कला पार्कमा चाहिँ अहिलेको अवस्था एकदमै यो ढुङ्गे कला पार्कलाई चाहिँ मन्त्री पार्क पनि भनेर नामाकरण गरिएको छ र यो चाहिँ कसरी नाम रहन गयो होइन, किन भन्ने कुरा धेरैजनालाई जिज्ञासा पनि होला र मैले बुझेसम्म चाहिँ अहिले यहाँ महावीर पुन, अहिले शिक्षा मन्त्री महावीर पुन यसरी ढुङ्गे कला पार्कमा हुनुहुन्छ। ढुङ्गे कला पार्कमा चाहिँ दुई अहिले का होइन मन्त्रीहरू चाहिँ हुनुहुन्छ। उहाँहरूको आकृति चाहिँ यसरी ढुङ्गे कला पार्कमा खोपिएको छ। तर यो उहाँहरू मन्त्री हुनुभन्दा धेरै अगाडि नै तयार भएको हो र एकदमै यो चाहिँ एकदमै लकी पनि हो जस्तो लाग्छ है र एकदमै खुसी पनि लाग्छ। यो पनि नछुटाउँ, यो पनि देखाउँ होइन। यो सँगै बल्ब कुलमान घिसिङ होइन, अहिले यहाँ काम पनि जोड्नेछु तर कामसँगै यहाँ थोरै यो आज चाहिँ मलाई जोड्न मन पर्यो र अहिलेको अवस्था यहाँ देख्न सक्नुहुन्छ। कुलमान घिसिङ उहाँ पनि मन्त्री हुनुहुन्छ र उहाँहरूको चाहिँ यो आकृति ढुङ्गामा चाहिँ उहाँहरू मन्त्री बन्न धेरै अगाडि नै खोपिएको हो र यो सायद उहाँहरू मन्त्री बन्नुहुन्छ भनेर सोच पनि थिएन होला होइन, कहीँ टाढोको कुरा हो त्यो त। उहाँहरू एकदमै राम्रो काम गर्ने व्यक्ति हुनुहुन्थ्यो र उहाँहरूलाई सम्मान स्वरूप दाताहरूले यसरी बनाइदिनु भएको छ भने अहिले यहाँ यसरी काम भइरहेको छ। र अहिले हामी यहाँ देखिरहेका छौँ मोहन होक्पा चोङबाङ यहाँ दाता आउँदै हुनुहुन्छ, उहाँसँग पनि अवश्य पनि कुराकानी गरि नै हाल्छौँ। उहाँ चाहिँ प्राय दिनमा होइन दुई तिनचोटि आइ नै राख्नुहुन्छ, दाता हुनुहुन्छ, तर पनि यति धेरै माया सेवारो तुम्बा यति धेरै माया है उहाँले नै यो यहाँ घुम्न आउनुहुनेहरूको लागि चाहिँ टिक्कको यो फलाइचा तयार गरिदिनु भएको छ र यो सँगै दाताहरूबाट नै तयार हुँदैछ यो शौचालय, एकदमै महत्त्वपूर्ण कुरा। र अहिलेको अवस्थामा चाहिँ नमस्कार दाजु, ल अध्यक्षज्यू सँगै निकै ठुलो टिम होइन र
एक मुष्टमा है सबैजना यहाँ आउनुहुने हाम्रो दाजुभाइ, इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू।
होइन त एकमुष्टमा घाम पानी नभनी यसरी उहाँहरू होइन
हजुर, बोलेको कस्तो बोली लाग्छ
अहिलेको अवस्था यसरी दाइहरूको कामै देखाउँ होइन। वडा अध्यक्षज्यू परै हुनुहुन्छ र यसरी दाताहरूले नै तयार गरिदिँदै हुनुहुन्छ। यो शौचालय पनि दाताहरूबाट नै आज चाहिँ छत ढलान, यो शौचालयको छत ढलान भइरहेको छ।
दाइलाई रिस उठेपछि चाहिँ फेरि खतरा काम हुँदो रहेछ क्या है, रिसै उठ्नुपर्ने रहेछ,
छोडेर पो जान्छ।
यत्तिकै चाहिँ हुनुपर्छ क्या। अस्ति नै एक दिन
हजुर।
भनेपछि रिसले कि त कामै छोडेर जानुहुन्छ।
ल
प्रेसर हाई हाई हुन्छ, एकैछिन घर नपुगी काका कहाँ पुग्यौ?
दाजु, वडा अध्यक्षज्यू कडा हो, हाम्रो वडा अध्यक्षज्यू एकदमै कडा हो
कडा हो, तर अब कडा कोही रिस उठेको बेला त मजाले हामीलाई पनि त रिस उठ्छ, नबोलाउँ जस्तै रिस उठ्छ।
है,
फेरि एकैछिनमा काका
फर्किहाल्छ।
म यहाँबाट रिसाएर गएको, घर पुग्दा नपुग्दा त घर पुग्यो, काका आयो अरे खोजी हुन्छ।
ए खोजी पनि हुन्छ।
खोजी भएर अनि त्यो दिन चाहिँ एक दिन चाहिँ काम गरिएन।
ओहो, त्यो
भोलिपल्ट त दुईचोटि फोन गरेर फेरि हामीले काका यति भनाउन गर्दा रिसाउने हो, आउनै भन्नुभयो। अनि म पनि आएँ।
माया पनि छ होइन र?
होइन, दया माया त छ, तर किनभने हाम्रो वार्ड अध्यक्षको अलिकति बोल्ने छिटो बोलिहाल्छ कि, अनि हामीलाई चाहिँ चसै चसै भइरहेको छ, बोल्नेले चाहिँ बोलिहाल्छ, हामी अचानकलाई चाहिँ चोट परिराखेको हुन्छ क्या समस्या चाहिँ, तर मनमा रिस चाहिँ छैन।
है, धेरै होइन। हजुर है, सफा।
ढुकुरीलाई के थाहा अचनाको पिर
ल
हजुर
भने चाहिँ अब होइन,
एकदमै दाइसँग कुराकानी,
हजुर,
हजुरहरूलाई के थाहा, अध्यक्षज्यूलाई के थाहा होइन, हजुरहरूलाई के
दाइले चाहिँ यहाँ वडा अध्यक्षज्यू को चाहिँ कुराहरू राखिराख्नु भएको छ र ढलाई आज यसरी माथि हुनुहुन्छ, सँगै यहाँ वडा अध्यक्षज्यू पनि यहाँ माथि धेरैजना जानुपर्ने आवश्यक देखिँदैन।
हामीलाई चाहिँ अलिक पिर परेको जस्तो
मैले अघिल्लो भिडियोमा नै तपाईँहरूलाई देखाइसकेको थिएँ। यो चाहिँ रडहरू तयार भइसकेको थियो होइन। ल अहिले अध्यक्षज्यू पनि माथि नै यो चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउनको लागि चाहिँ अहिले यो शौचालय चाहिँ छत ढलानपछि चाहिँ ठिक्क दसैँमा होइन यसलाई सुक्ने मौका पनि हुनेछ भनेर यसरी लागिराख्नु भएको छ।
लिनुहोस्।
ल अहिले चाहिँ यो ढलानको लागि चाहिँ विशेष गरी श्रमदाताहरू आउँदै पनि हुनुहुन्छ र यो सकेर अहिले केही समयलाई चाहिँ यो छत खोल्न नआउने भएको कारणले गर्दा
मान्छे त यसरी पो भेला हुन्छ। कपाल भाइ
आज मेसिन बिना नै है यो मसला, मेसिन बिना नै यो मसला तयार गर्दै हुनुहुन्छ।
मेसिनै उहाँहरू हुनुहुन्छ, मेसिनै उहाँहरू, मेसिनै चाहिँदैन।
मेसिनै आफै है, श्रमदाता आफै मेसिन।
अध्यक्षज्यूको जोस हेर्नु त त्यहाँ, आम्मा के हो यता उता फालिदिनुहुन्छ त टगराहरू त नहुनु है।
यो गिटी कति हालेको, अहिले बालुवा कति हाल्नु? अलिक बालुवा चाहिँ बेसी हाल्नुपर्ने छ।
4 छ, 4 छ, अब 4 छ, 4 छ हाल्दा अलिकति बढी भयो है।
फेरि गिटी यत्रो यत्रो रहेछ नि त अनि रोडमा बिछ्याउने खालको।
बस मसला बनाऊ ल, मसला बनाऊ बस, अनि कोही लाइनमा बस यहाँ। लु तिमी मसला बनाऊ, लु यहाँ यहाँ लाइनमा बस कान्छ मेरो रात
गर्ने हो,
लाइनमा आउनु नि त।
पन्जाहरू छैन कसैको खाली।
अहिले यहाँ देखिराख्नु भएको छ यसरी यो शौचालयको ढलान, शौचालयको छत ढलान कम्प्लिट हुँदैछ।
यता लाइनमा बस, गौरी लाइनमा आइज न है नानी।
म बट भर्छु नि त, म बट होइन एक्लै ल 5 ए 6 5 4
हालिदिने मान्छे को हो? कहाँको भर्ने घरमा आउनु? बालुवा छ,
4 म ल्याउँछु, म ल्याउँछु लु।
गिटी छ। म होइन, म होइन, ठिकै छ, म गरेँ।
भतिजीसँग गर्नु होला है। हाम्रो चाहिँ यो हात खुट्टा दुखेको चाहिँ बढी चाहिँ
कसले गरेछ नानी?
होइन रहेछ, पल्लोपट्टिको रहेछ। ओ सन्ति बुवालाई
के हो यो घाँटी चिनाउन सन्दीप, पहिला घाँटी घाँटी चिनाउँदै
अहिले वडा अध्यक्षज्यू माथि छत ढलानको लागि माथि चाहिँ सिमेन्ट हुनुहुन्छ होइन।
लास्ट हन्डीले पुग्छ है, अब लास्ट हन्डीले पुग्छ।
बस।
दुई चम्मच आएको, अब एक चम्मच त रह्यो।
एक दुई बेलुका यस्तो फर्काइदिनु ल। अलिक डोकोमा भरेको भने त
लु त पर छेउमा यहाँ हो, यहाँ।
अहिलेको काम।
अब लास्ट लास्ट चम्मचमा दुई चम्मच सक्यो।
ल अहिले चाहिँ टन्टलापुर घाम पनि होइन, यहाँ श्रम दानमा पनि आउनु भएको छ र चिसो पनि यसो ल्याइदिनु भएको छ। र अहिले ठिक्क काम ग्याप भइरहँदा चाहिँ म यहाँ थोरै देखाउन जानु पर्यो होइन। यहाँ माथि यो छत ढल
यहीँ माथि नै खाने। ए भइहाल्छ त्यो लास्टमा तपाईँ खानु, हामीलाई बदल खानु।
कम्प्लिट
खै दिपनहरू खायौँ न।
हुन लागेको छ यसरी।
अनि यहाँ धेरै छ नि त हामीलाई नि एक गिलास सार्नु यहाँ। कमल सर चिसो खाऊँ।
चिसो पनि लाने हामी पनि, अनि साझो पनि भयो।
ल अहिले यहाँ अध्यक्षज्यू एकदमै थकित मुद्रामा। अध्यक्षज्यू के छ अध्यक्षज्यू, आज यो ढलान गरिरहनु भएको छ?
आज ढलान राम्रो छ। अब मैले सोचे अनुसारको मेरो इस्टिमेट अनुसार काम हुँदाखेरि खुसी छु एकदमै होइन।
हजुर
यो चाहिँ आफ्नो टार्गेट हुन्छ काम गर्ने, यति दिनमा यसरी यो गरेर सक्ने भन्ने हुन्छ नि त।
हो
त्यो हिसाबले चाहिँ आज यो चाहिँ आज फुलपाती मान्छे काटमारमा लागेका छन्, चाडबाड मनाउन लागेका छन्।
हो,
आज मेरो रिक्वेस्टमा सबैजना आउनु भएको छ, पत्रकार मित्रहरू आउनु भएको छ, हाम्रो मोहन मामाहरू आउनु भएको छ। त्यसै गरी यहाँ चाहिँ अरू गाउँले छिमेकी आउनु भएको छ, टिएलओ आउनु भएको छ, मिस्त्रीहरू आउनु भएको छ।
दाता आउनु भएको छ।
कतिजना चाहिँ आज घर जाने पाहाडतिर जाने त्यो ज्याक्सन भन्ने हाम्रो उसको के अरे गायक राज फ्रेन्ड, उहाँ आज उहाँ उदयपुर लाग्नुपर्ने मान्छे यहाँ गरेर जाने जानुपर्छ है भनेर रोकेर राखेको छु उहाँलाई होइन।
हजुर हजुर
यहाँ टिएलओको अध्यक्षहरू, पानी प्लम्बरदेखि लिएर स्थानीयवासीहरू, दिदीबहिनीहरू सम्पूर्ण आउनु भएको छ।
हजुर।
यो आज फुलपाती पनि बिर्सेर हाम्रो यहाँको दिपन भाइ अस्तिको दिन चटपटेहरू ल्याइदिने, चिसो ल्याइदिने भाइ पनि आउनुभयो। अनि खुसी लागेको छ यहाँ सम्पूर्णहरू, मोहन मामाहरू, अब पत्रकार मित्रहरू पनि आइदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद छ भन्नु पर्छ।
आज यो कम्प्लिट गरेर आजबाट चाहिँ केही समयलाई बिदा हो अध्यक्षज्यू, 18 गतेसम्म चाहिँ।
18 गतेसम्म बिदा हुन्छ अनि 19देखि हामी सुरु गर्छौँ। अब बिचमा त चाड मान्नै पऱ्यो, सबैले मान्दैछन् होइन, भए पनि नभए पनि, अनि यसो मान्नु त पऱ्यो। अनि सम्पूर्णले जसले व्यक्तिगत रूपमा, आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुभयो, संस्थागत रूपमा धरान, विशेष गरी विशेष धरानको श्रमको लागि सहयोग यहाँहरूले गरिरहनु भएको छ, देश विदेशमा रहेर, देशमा रहेर, यहाँहरूलाई सम्पूर्ण धन्यवाद भन्न चाहन्छु। धनबहादुर राईको तर्फबाट यहाँहरूले आफूलाई आफ्नो खुसी, आफ्नो खुसीहरूलाई काटेर धनबहादुर राई खुसी होस् भनेर पठाउनु हुने सम्पूर्णलाई सम्झन चाहन्छु। अनि आज भर्खरै हिजो मात्रै यहाँ एउटा काउन्टर र टिकट काउन्टर र एउटा क्यान्टिन बनाउने कुरामा पनि युकेमा एउटा बृहत् छलफल भइरहेको छ।
हजुर, बृहत छलफल होइन?
त्यसमा विशेष गरी मैले नाम सुनेको पुनेन्द्र मामा, सुवर्ण मामा, शशि थापा म्याम लगायत होइन, अरू सम्पूर्ण सबैको नाम मैले लिन सकिनँ।
हजुर हो
र यता धरानमा चाहिँ मोहन मामा, भैरव सर लगायतले जुन खालको भूमिकाहरू खेलिरहनु भएको छ त्यसको लागि अत्यन्तै धन्यवाद। अनि पूर्ण मामा, यहाँ पूर्ण मामा पनि त्यसमा लागिरहनु भएको छ अरे भन्ने सुनेको छु, त्यसको लागि अत्यन्तै धन्यवाद भन्न चाहन्छु।
हो। यो सँगै अहिले अब विशेष गरी ढुङ्गे कला पार्क अहिले नाम अलिकति यो परिवर्तन भइरहेको अवस्था।
होइन, मैले चाहिँ सोचेको नि ढुङ्गे कला पार्क भन्दा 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 अहिले दुईजना मन्त्री हुनुभयो क्या, कुलमान घिसिङ र महावीर पनि हुनुभयो नि त।
हजुर मन्त्री, हजुर
अनि यसलाई मन्त्री पार्क पो भन्नुपर्छ कि भन्ने पनि लाग्यो क्या।
एकदमै यो लकी पार्क पनि होइन अध्यक्षज्यू, उहाँहरूको यो
लकी पार्क पनि, त्यसमा पनि अब इलेक्टेड होइन क्या उहाँहरू, सेलेक्टेड, जनताले सेलेक्ट गरेको के होइन, चोइस गरेको कुरा हो नि त।
हो हो हो
यहाँ त उहाँहरूले म हुन्छु भनेको होइन नि त, जनताले तपाईँ भइदिनु पर्यो भनेको, यो पद्धति आउनुपर्छ भनेको कि मैले चाहिँ।
होइन
हिजोसम्म चाहिँ त हुँदैनस् भन्दा पनि हुन्छु म बाबा, तपाईँहरूको सेवा गर्छु, मलाई जिताउनु भन्छ नि त।
हो,
यहाँ चाहिँ लु तपाईँ यति अवधिको लागि बसिदिनुहोस् भनेर जुन खालको सेलेक्टेड गरेर उहाँहरू आउनुभयो, त्यसको चाहिँ अर्कै गरिमा छ, अर्कै भूमिका छ होइन।
आउनुहोस्।
त्यसको लागि चाहिँ त्यही भएर मैले खुसी भएर यो मन्त्री पार्क भनेको।
तपाईँले खुसीका साथ त्यो अर्थमा मन्त्री पार्क नाम यो ढुङ्गे कला पार्कलाई चाहिँ होइन राखिदिँदै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
र यो सँगै अहिले अब जनताले चुनेको नै यसरी आउनुपर्छ भनिरहँदा अब त्यसलाई स्वीकारिराखेको अवस्था छैन।
छैन,
अबको यो 6 महिना होइन पछिको अवस्था के होला अध्यक्षज्यू? यो अब जनताले चुनेर अहिले 6 महिना त राख्नु भएको छ।
अब मलाई लागे यस्तो छ, हाम्रो जुन आन्दोलनकारी साथीहरूले ज्यान गुमाए त्यसको लागि त हामी अत्यन्त दुःखी छौँ, मर्माहित छौँ। मेरो साथीले केस पनि काटेर दुःख पनि भोग्नु के अरे देखाउनु भएको छ होइन एउटा खालको।
हजुर। हो
तर जेनजीहरूमा पनि दुई खालको दुई पक्ष छन् त्यहाँ होइन, दुई धारका छन्।
हो
उहाँहरू नै एकता नहुनुको कारणले गर्दा पनि यो अहिलेको सेलेक्टेड मान्छेहरूको चाहिँ विरोध भइरहेको अवस्था हो होइन।
अवस्था।
त्यसो हुनाले जेनजीहरू एक हुन जरुरी छ। जेनजी एक भइसकेपछि त्यहाँ अरू मान्छेको केही पनि चल्दैन। तर जेनजीमै दुई खालको मत छ कि सकली र नक्कली भन्ने कुराले गर्दाखेरि चाहिँ अब दुईटालाई फटाएर एउटालाई कमजोर बनाइदियो भने त जेनजी त त्यसै कमजोर हुन्छ।
हो
त्यो रणनीतिमा लागिरहेको अवस्था हुँदाखेरि जेनजीहरूलाई एक हुन एउटै आवाज र एउटै प्रस्ताव लिएर अगाडि बढ्न पनि अनुरोध गर्दछु म। त्यसले गर्दाखेरि भोलि राष्ट्रले एउटा अन्यलता हुनसक्छ, राष्ट्रले लिडरसिपविहीन हुनसक्छ।
हो
अब अझै मलाई लाग्छ कार्तिक 16 गतेदेखि उता आन्दोलनको घोषणा पनि गरिरहेको अवस्था देख्छु होइन।
हो अहिले हो
त्यसो हुनाले सबै क्यापेबल मैले देखेँ जेनजीहरूमा, बोल्ने क्षमता, जुन खालको प्रस्तुतिहरू क्षमता एकदमै क्यापेबल छ। 13 देखि 28 वर्षको युवा भाइहरू, त्यो भाइहरूले त्यो शक्तिलाई एक ठाउँमा राखेर चाहिँ त्यसलाई चाहिँ एउटा भनौँ न एउटा लट्ठीको जस्तो, झाडु जस्तो होइन कि लट्ठी जस्तो एउटा मेरुदण्ड बनाएर बोल्ड डिसिसन गरेर जाँदाखेरि कसैले केही पनि गर्न सक्दैन थियो। तर यहाँ नै दुई मत हुँदाखेरि उहाँहरूको अलिक कमजोर भएको लागेको छ, जसले गर्दा हामी जस्तो आम नागरिक पनि दुःख पाउने सम्भावना प्रबल देखिन्छ।
हो जेनजीको आन्दोलन यतिको लागि मात्र होइन।
होइन, जेनजीको आन्दोलन त्यतिको लागि मात्रै होइन, भ्रष्टाचार न्यूनीकरण भयो के अरे शून्य बनाउने, अनि अर्को कुरा चाहिँ देशलाई जुन खालको एउटा बेच्ने, बन्धक राख्ने, जनतालाई ब्ल्याकमेल गर्ने, सरकारी सम्पत्ति चल अचल गर्ने, अकुत सम्पत्ति र सत्तामा बस्ने मान्छेले अकुत सम्पत्ति कमाउने, नेपालमा चाहिँ के अरे नोट अथवा पैसाको चाहिँ अभाव भइरहँदा चाहिँ लगेर घरको कोठामा बन्दी बनाएर थुनेर पैसा राख्ने होइन।
हो
यदि त्यो ती नेताहरूसँग भएको पैसा नि तपाईँको बजारमा आएको भए, ब्याङ्कमा भइदिएको भए मान्छेले लोन झिक्थ्यो, व्यवसाय गर्थ्यो, चलाउँथ्यो, कर्जा लिन्थ्यो होइन, हरेक गर्थ्यो होला नि।
हो
त्यो भएर बाध्य भएर मान्छे चाहिँ विदेश जानु परेको छ, अर्काको देशमा चाहिँ कमाएर बन्न जानु परेको छ होइन। त्यसो हुनाले त्यस्तो कुराहरूमा जेनजीले जुन आवाज उठायो त्यसमा चाहिँ मेरो 100% समर्थन हो। जेनजीले जुन गरेको छ म अनि यो कार्यकारी ल्याउने कुरामा त अत्यन्तै प्रदेशका बरु नभए पनि हुन्छ, हामीलाई प्रदेशको आवश्यकता छैन।
हजुर
मलाई त लागेको त प्रदेश भनेको चाहिँ चेरो भागी मिलाउनको लागि। अघि मैले न्युजमा बिहान सुन्दै थिएँ कति लाख कर्मचारी जम्मा अरे, त्यो कर्मचारीमा 5 लाखभन्दा बढी त सरकारी नियुक्ति के अरे ऊ छ अरे, राजनीतिक दलको नियुक्ति छ अरे होइन। त्यो हिसाबले गर्दा त जो राजनीतिमा कुदेको छ उसैले त जागिर खाँदो रहेछ नि त होइन, बुझ्यो नि त।
भन्ने बुझियो।
त्यो हिसाबको त्यो तोड्नुपर्छ होइन। त्यसो हुनाले त्यो कुराहरू हरेक कुराहरू चाहिँ तोड्नुपर्छ। यो राजनीतिक आश्रयबाट चाहिँ जागिर गर्ने, राजनीतिक आश्रयबाट चाहिँ तलब खाने, राजनीतिक आश्रयबाट सेवा सुविधा लिने जस्तो कुराहरू तोडिनुपर्छ। जुन अहिले जेनजीकोले सेलेक्टेड गरेको मन्त्रीहरूले जुन खालको सेवा सुविधा नलिने होइन, गार्डहरू नलिने होइन, जुन अब अझै माननीय पनि नभन्नु भनेको छ उहाँहरूले होइन, त्यो एकदमै सराहनीय छ क्या, चित्तबुद्ध छ त्यो कुराहरू।
हो
त्यस्तो कुराहरू गरेर सेवा सुविधा जस्तो अब पञ्चायती कालमा प्रधानमन्त्री भएको मान्छेले अहिलेसम्म भात पकाउने सुसारे, के अरे भाँडाकुँडा गरिदिने, अनि त्यहाँको पाले ढोके सबै छ अहिले।
हजुर
जो मान्छे चाहिँ अहिले 80-90 वर्ष 95 वर्षको होला नि, उहाँहरूको सुसारे अहिले पनि छ। त्यसो हुनु हुँदैन। जो पालवाला हुन्छ त्यतिखेर पाउने कुरा सेवा सुविधा पाउँछ, त्यसको भोलिपल्ट
त्यसपछि चाहिँ पाउनु भएन।
पाउनु भएन, आम नागरिक हो त्यो मान्छे हो। त्यसरी जान गएन भने हामी नेपालमा आम्दानी चाहिँ हुँदैन अनि बाहना धेरै हुन्छ।
हजुर।
त्यसो हुनाले त्यो गरेर जानुपर्छ, जरुरी छ भन्ने लाग्छ मलाई।
अहिले अब यसो भनिरहँदा धरानमै फर्कौँ फेरि। धरानमा मेयर हर्क साम्पाङले पनि अहिले पार्टी होइन दर्ता गर्नुभएको, उहाँले पनि स्वीकारिसक्नु भएको छ, पार्टीको नाम पनि आइसकेको छ, श्रम संस्कृति पार्टी।
सम पार्टी
यो विषयमा चाहिँ के भन्नुहुन्छ अध्यक्षज्यू?
उहाँलाई अत्यन्त धन्यवाद छ। उहाँलाई मात्रै होइन, हामी सबैलाई, आम धराने जनताको लागि, परिवर्तन गर्न चाहने र परिवर्तन चाहने आम धराने जनताको लागि शुभकामना र बधाई दिनुपर्छ होइन। त्यो पार्टीले एउटा लक्ष्य प्राप्ति गरोस्। अहिले जसरी उहाँको आवाज बुलन्द छ नेपालको एउटा माथि क्याबिनेटमा होइन, अहिले उहाँले लेखेको भनेको स्टाटस भनाइहरूले नेपालमा अहिले एक खालको तहल्कै मचाइराखेको छ। वास्तवमा त्यो हुनु पनि पर्छ। त्यो भनेको भनाइ र स्टाटसमा लेखेको कुराहरू चाहिँ व्यवहारमा उतार्नको लागि यो पार्टीले महत्त्वपूर्ण भूमिका खेलेको होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
र अहिले धेरै अब दलका साथीहरूले होइन पार्टी खोल्यो भनेर अब उहाँहरूले सपोर्ट गर्नु भएको हो या खिल्ली उडाउनु भएको हो होइन, दुई पक्ष नै हुनुहुन्छ नि त।
र यता उहाँलाई मन पराउनेहरू खुसी हुनुहुन्छ होइन, यो आवश्यक थियो, एक्लै गर्न सकिँदैन भन्ने थियो।
त्यो
यसमा चाहिँ तपाईँको पनि सहमति छ,
मेरो पूर्ण सहमति छ, एकदम सहमति।
यो आवश्यक थियो।
आवश्यक थियो, गर्नुपर्छ, नयाँ सिराबाट काम गरेर जानुपर्छ। तर त्यही पुरानै पार्टीको लै लै र पुरानै पार्टीको हिसाबले जाने हो भने चाहिँ अनि फेरि त्यो यो मेयर साहबको पार्टी पनि त्यही एउटै डालोमा राखेर जनताले गर्न सुरु गर्छन्। त्यसो हुनाले माटो, अब माटो मात्रै चाहिँ राम्रो हुँदैन होला, बरु हत्केलामा राखेको माटो अझै त्यो चाहिँ प्रष्ट देखिन्छ होला जस्तो लाग्छ मलाई।
अहिले चुनाव चिन्ह पनि माटो होइन आइरहँदा हो
अब कस्तो चिन्ह उहाँले गर्नुभएको छ, तर मलाई चाहिँ माटो राखेर चाहिँ के त्यो माटो हो कि चिया रङको रङ पनि हुन सक्छ नि त।
हो हो
कालो माटो ट्याक्कै हातमा राखेको भने हत्केलामा राखेको माटो हो भने त्यो चाहिँ साह्रै मजाले चिन्थ्यो जस्तो लाग्छ मलाई।
है, चुनाव चिन्ह बनाउँदा चाहिँ हत्केलामा राखेको होइन माटो।
माटो यसरी यसरी बोकिराखेको
र एकदमै यो चुनाव चिन्ह पनि उहाँले देश हो, देशलाई सम्झेर
अर्ग्यानिक छ, अहिलेसम्म कसैले राखेको थिएन। राम्रो छ। अनि उहाँको कहाँ कता कता फेसबुकमा मेयर साहबको मोबाइल पनि एउटा व्यक्तिले भेटेको छु है भन्दै गरेर देखाएको थियो, त्यो फेक हो कि साँच्चै हो?
त्यो फेक हो या सत्य हो होइन, अवश्य पनि सत्य हो भने त आइ नै हाल्छ, फेक हो भने चाहिँ अब त्यो उहाँ नै जान्नु होला।
हजुर हजुर हजुर, धन्यवाद।
र एकदमै समयको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू, आफ्नो पनि ख्याल राख्नु होला, हात एकदमै घाउ भए पनि काममा खटिराख्नु भएको छ।
हस् हुन्छ कान्छा, हस् हस् हस्।
हस्, धन्यवाद। अहिले भर्खरै वडा अध्यक्षज्यूसँग पनि कुराकानी गरेँ र जानकारी पनि दिएँ। अहिले धमाधम यो शौचालयको छत ढलान भइरहेको छ, टन्टलापुर घाम छ है, दसैँ हो, आज फुलपातीको दिन। उहाँहरूले चाडपर्वलाई थाँती राखेर होइन आफ्नो कामलाई यसरी निरन्तर यो कम्प्लिट गर्नका लागि लागिराख्नु भएको छ। वडा अध्यक्षज्यू उत्तिकै होइन, उहाँको हात चाहिँ
आर्मीमा आइपुगेपछि
ल अहिलेको अवस्था यो मसला सकिँदा यो कम्प्लिट भइसक्नेछ र यो कहिले खोलिनेछ होइन, त्यसपछिको कामहरू पनि अवश्य पनि म जानकारी दिने नै छु। अहिलेलाई यति नै जानकारी। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण दाताहरूलाई धेरै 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 धन्यवाद। र अझै पनि दाताहरू जोडिराख्नु भएको छ, अझै पनि टिकट घर होइन, यहाँ खाजा घर प्रवेशद्वार बाँकी नै छ, तपाईँहरू पनि जोडिनु होला भन्दै अहिलेलाई म पनि बिदा भएँ।
हो कतिखेर हाल्नु हौ, लाउनु हौ।
हस् त, नमस्कार।